स्वागत छ तपाईँलाई आज हाम्रो अर्को भ्लगमा। र हाम्रो अर्को भ्लग रहेको छ कहाँ अरे? अरे बङ्गलाचुली। बङ्गलाचुलीको साथमा हामी चाहिँ एउटा प्रचार प्रसार गर्ने छौँ, त्यही पनि हाम्रो त्यो काम त्यो आफ्नो ठाउँमा छ। र हाम्रो साथमा हुन्छ ह्यान्डसम हन फेरि हाम्रो साथमा। र हामी भ्लगको साथमा हामी सधैँ साथ हुन्छौँ, भ्लगमा पनि साथ हुन्छौँ, हामी जिन्दगीमा पनि साथ हुन्छौँ। यो आफ्नो ठाउँमा छ, हो कि सन्देश दाइ?
हो मेरो भाइ।
ल अब चाहिँ हामी एकैचोटि बाटोमा र यात्राहरू देखाउँछौँ, बाटोमा निकै नै रमाइलो गर्दै जान्छौँ हामी दुई भाइ। र अहिले हामी राख्छौँ साथीहरू, बाई साथीहरू। र अब चाहिँ हामी माथि यो बाटोमा आइसकेका छौँ र बाटो निकै नै घटिया छ यहाँको रोड अलिकति। खै सरकारले के हेऱ्यो यो कुरामा चाहिँ। अब माथि बाटो चाहिँ खुङखार छ, माथि नै हामी माथि जाँदैछौँ, भर्खर बच्चाहरू भेटे बाटोमा। र हाम्रो साथमा सन्देश दाइ हुनुहुन्छ। र यहाँ हामी निकै नै खुङखार नेपालको जुन जे कुराहरू पपुलर छ नेपाल, त्यो पहाडहरू हेरेर हामी निकै नै इन्जोय गरिरहेछौँ। हाम्रो वाद विवाद चलिरहेको छ निरन्तर। र अहिले चाहिँ हामी जान लाग्छौँ, हामी एकछिनमा भेट्छौँ साथीहरू, बाई साथीहरू। निकै नै खुङखार यहाँ पानी पर्न छ, हामी फसिसकेको छौँ बङ्गलाचुलीमा। र यहाँ निकै नै खुङखार बादलहरू उडिरहेछन् जताकतै। हाम्रो साथमा हुनुहुन्छ सन्देश दाई। र यहाँ खुङखार बाटो, खुङखार वातावरण र यो के हो, यो बादलहरू हेरेर नै डर लाग्ने जस्तो ठाउँ छ यो बङ्गलाचुली भन्ने ठाउँ, हाम्रो ठाउँ। अब हेर्न सक्छ, आकर्षक छ, हेर्नु बेला बडो राम्रो छ, त्यही पनि यहाँ डर लाग्ने जस्तो ठाउँ छ। यहाँ कालो बादल लाएर पुरै अँध्यारो छाइसक्यो, जीवनमा अन्धकार छाइसक्यो।
तपाईँ पनि आउन सक्नुहुन्छ घुम्नको लागि।
तपाईँ आउन सक्नुहुन्छ, तर अलिकति यहाँ धेरै चाहिँ जहिले पनि आउँछ, पानी पर्ने वातावरण देखाइरहन्छ। आज हामीले वेदर हेरेअनुसार त आज पानी पर्ने केस हो। तर के गर्ने, अब काम गर्ने पर्यो साथीहरू, दुःख मेहनत जिन्दगीको यात्रामा। अब त्यही हो, यहाँ खुङखार पहाडहरू हेर्न सक्छौँ हामीले।
ओ गाइस, हामी मस्त मौसममा घुम्दै रमाउँदै कामको सिलसिलामा जाँदैछौँ।
पछाडि निकै नै नजारा देख्न सक्नुहुन्छ, खुङखार नजारा छ। क्यामेरा घुमाम एकछिन। दाइले हेलमेट नलाए पनि तपाईँहरूले चाहिँ हेलमेट लाउनुपर्छ साथीहरू, हेलमेट निडेड। अब केही छैन, राम्रो चलाउनुपर्छ सबैले। हामी खुङखार बादलहरू देखेर डर लाग्ने जस्तो ठाउँ छ केटा हो। एकछिन हामी भिडियो सिडियो गराएर अब जे पनि सक्छ, हामी पानीमा भिज्न पनि सक्छ, नभिज्न पनि सक्छ साथीहरू। जे पनि छ केस। बाई साथीहरू, बाई।
1 घन्टामा पुगेर 2 घन्टामा आउँछु माया भनेर आएको वादा गरेर।
बाउको रेकर्डेड छ है।
माया पिरतीमा सब जायज छ मेरो भाइ।
ठिक छ ल साथीहरू, माया पिरतीमा सबै जायज छ। त्यही पनि यो चिज सायद जान्छ जान्छ थाहा छैन। खुङखार नै यो हावा निकै नै खुङखार चलेको छ। अब उतापट्टि हेर्न सक्छौँ, अब आँखाले देखेको चिज त देखेको छैन, तर यतापट्टि घाम, उता पारिपट्टि घाम लाग्छ र उता हाम्रो बजारपट्टि र यतापट्टि चाहिँ हाम्रो घाम लाग्छ साथीहरू। पानी परेर खुङखारी वातावरण खुङखार छ। र सबै कामहरू भइरहेको छन् बिस्तारै बिस्तारै हेर्नु साथीहरू।
हामी त जकेट बिना आयौँ साथीहरू, तपाईँ चाहिँ जकेट लगाएर आउनु होला। यहाँ बहुत निकै नै जाडो छ।
हो, निकै नै जाडो छ सन्देश दाइद्वारा, निकै नै राम्रो सन्देश। र यहाँ गाई गोरु पनि भर्खर फर्किन लाग्छन् कलेजबाट, सबै कुराहरू विद्यार्थीहरू सबै केस मिलेर छ साथीहरू। अब चाहिँ हामी यहाँ हाम्रो बुढो बाजे र फेरि हावा यो बादल हाम्रो तलबाट निस्किरहेको छ साथीहरू। बादलले हाम्रो छुवा छौँ साथीहरू, बादलले छुवा देखेर मान्छे चकित पर्छ। र निकै नै खुङखार यात्रामा छौँ आज म र सन्देश दाई साथीहरू। ल बाई साथीहरू, अब हामी डरमा छौँ, डर। हामी यहाँ चाहिँ भाइहरूसँग त्यो आलु बोखरा किन्न छौँ। भाइहरूको हाम्रो आलु बोखरा निकै नै मन परेको छ हामीलाई। र हाम्रो साथमा खुङखार भाइहरू छन्। ल भाइहरू, ल साथीहरू, हाई सबैले हाई गरिदियो। ल सबले चाहिँ दाइको च्यानल सब्सक्राइब गरिदियो भनिदियो त केटा हो।
दाइको च्यानल सब्सक्राइब गरिदियो।
ल सबै चाहिँ गरिदियो। अब हामी चाहिँ भाइहरूसँग आलु बोखरा निकै नै मिठो रहेछ यहाँको। र पछाडि खुङखार यात्रामा हाम्रो सन्देश दाई। ल हामी चाहिँ एकछिन आलु बोखरा किन्न राख्छौँ साथीहरू। बाई बाई गरिदियो। ल हाम्रो सन्देश दाई नि निकै नै खत्रोका खिलाडी बन्दै हाम्रो सन्देश दाई। ए खुङखार यात्रा छ निकै नै बादल, हाम्रो साथमा भाइहरू छन्, खुङखार भाइहरू सबैहरू हेर। बादल निकै नै खुङखार भइरहेको छ। बादल पुरै हावाहरू यहाँ लगाएर खुङखार यात्रा भइरहेको छ साथीहरू। यहाँ तल देख्नुपर्छ, डर लाग्ने छ हावा।
उडाउँछ, यहाँ बादलहरू देख्न सक्नुहुन्छ निकै नै खुसी। ल भैया, दाइहरू, ल रमाइलो भइरहेछ। अब चाहिँ हामी जान्छौँ यात्रामा, हामीले काम पनि गर्छ। ल सबै साथीहरू बाई बाई भन्छ, बाई। ल बाई। त्यसपछि हामी चाहिँ यहाँ निकै नै खुङ्खार वातावरण देख्न सक्छौँ। उतापट्टि चाहिँ हाम्रो घाम लागेको केस थियो र प्रकृतिको नियम हेर्नु साथीहरू कस्तो छ। यहाँ पानी पऱ्यो, हाम्रो सायद पानीले छोइसक्यो, त्यही पनि हामी नडराएर सब काम गरिरहेछौँ नि।
अगाडि बढ्दैछौँ हामी।
अगाडि बढ्दैछौँ। क्रान्ति जिन्दाबाद, क्रान्ति जिन्दाबाद। अब हामी राख्छौँ। खुङ्खार हावा आएर छ, खुङ्खार स्पिडमा हामी गइ पनि रहेछौँ। साथी सन्देश दाई, निकै नै खुङ्खार बाटो र साथमा हामी मजामा छौँ साथीहरू। बाई साथीहरू, बाई। र अहिले चाहिँ हामी यहाँ होटल बाई होटलको चाहिँ होइन, होटल बाई होटल के हो यो अहिले नाम थाहा छैन, अब नाम चाहिँ हामी रिभिल गर्ने होइन अहिले। अहिले चाहिँ हामी यहाँ छौँ बङ्गलाचोलीको। निकै नै यहाँ खुङ्खार हावासावा लाएर निकै नै खुङ्खार ठाउँ छ यो। निकै नै बजारको बिचोबिच राम्रो ठाउँ छ यो। जाडो यति भएको छ कि हामीले बयान गर्न सक्छौँ, तर पछाडि देख्न सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ ह्यान्डसम सन्देश खत्री, सन्देश खत्री हाम्रो साथमा हुन्छ आज पनि। र कस्तो यहाँको वातावरण कस्तो छ भनिदिनु त आजलाई।
हामीले इन्जोय गरिरहेछौँ गाइस, तपाईँ पनि इन्जोय गर्नुहोस्। तर वातावरण चाहिँ चिसो छ है गाइस।
ल चिसो छ। हामी चाहिँ अब यो ठाउँ राखेर चाहिँ यो ठाउँ निकै नै खोल्न छ चाँडै। र यहाँ सबै कुरा चाहिँ हामीले हेरिसक्यौँ, सबै त चेक गरिसक्यौँ, फोटोसोटो खिचिसक्यौँ साथीहरू। अब यहाँ भिडियोमा कालो देखे पनि हामी रियलमा चाहिँ अलिकति रियलमा नै फोटोमा चाहिँ अलिकति गोरो छ, तर केही छैन साथीहरू।
गोरो नै छौँ साथीहरू।
अब चाहिँ हामी फर्किने क्रममा छ सायद। ल हामी राख्छौँ साथीहरू, bye guys.
Bye guys, bye.
अब निकै नै हामी यो खुङ्खार वातावरण घर फर्किन छौँ। अब हामीलाई को मान्छेले फर्काउन म चाहिँ यहाँ त यस्तो खुङ्खार ठाउँ त यस्तो वातावरण चिसो गरेर, वातावरण चिसो गरिरहेछ।
ल गाइस, हामी चाहिँ घरतिर निस्किनु लाग्यौँ गाइस। हाम्रो घुराइमा हुन्छ अरू कुराकानी है त गाइस।
अब चाहिँ हामी यहाँ निस्किन छौँ। निकै नै खुङ्खार अहिले वातावरण छ, चिसो लास्टै चिसो छ। यस्तो चिसोमा हामी टी-सर्ट ल्याएर फस्यौँ। र यो खुङ्खार यो होटल हाम्रो ओपनिङ सुन छ साथीहरू। र छिटै भेट्छौँ यो होटलमा हामी अरू हाम्रो कामको यात्राको सिलसिलामा। ल बाई साथीहरू, अब हामी चाहिँ बङ्गलाचोलीबाट फाँक हुन्छौँ, फाँक हुन्छ मतलब यहाँ चलिदिन्छौँ। र अब हामी यहाँबाट गइसकेपछि चाहिँ हाम्रो साथमा सन्देश दाई मित्र खुङ्खार मान्छे। ल अब चाहिँ हामी यहाँबाट चल्दिउँ, बाई साथीहरू। र अब चाहिँ हामी यहाँ राम्रो वातावरण देखेर एकछिन रोकेर एकछिन अब खानसान टाल्न हजुर छ दाइ। अब चाहिँ हामी एकछिन खुङ्खार वातावरण देखेर अलिकति हावा लागेको देख्न सक्नुहुन्छ, सबैले इन्जोय गर्नु सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदमै इन्जोय छ है, सधैँ पानी पऱ्यो नि सधैँ हावा लाग्यो नि त्यो ठाउँलाई चिल छ। निकै नै राम्रो वातावरण देखिएको छ, तर यहाँ अलिकति वातावरण किन राम्रो देखिएको छैन बुझ्न सकेको छैन। खाल्टो यो खुङ्खार खाल्टो तलपट्टि हाम्रोपट्टि यो खुङ्खार यो बादल, आकाश, बादल, पानी, पृथ्वी, बाटो चाहिँ अगाडिको बाटो चाहिँ खुङ्खार छ, हामीले हेर्न सक्छौँ। बाटो एकदम हुन्छ नि पृथ्वी, अरे हेभन जान लाग्छ नि हेभन, त्यस्तै बाटो छ साथीहरू।
हेभनको बाटो, बङ्गलाचोलीको बाटो।
सुन्न सक्नुहुन्छ निकै नै खुङ्खार सायरी। जाडो लास्टै जाडो भएको छ साथीहरू हामीलाई। अगाडिको क्यामेरा देखाएको तर बाटो लास्टै राम्रो छ। यस्तो हावा लाग्छ कि यहाँ मोबाइल उठाइगयो, मोबाइल घुम्नु, तर हामी मोबाइलले घुम्दिन्छ मोबाइलको कन्ट्रोलरको साथमा। ल अब चाहिँ हामी राख्छौँ साथीहरू, के भन्ने भन्नु सन्देश भाइ?
गिम्बलको सहायताले हाम्रो मोबाइल बचाएको छ, धन्यवाद गिम्बलजी।
ल धन्यवाद गिम्बलजीलाई भन्दै हामी चाहिँ अब राख्छौँ।